दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँले यति बेला Lakeside TV Nepal, Everest Entertainment नेपालबाट हामीलाई एकसाथ हेर्दै हुनुहुन्छ। अब अहिले यो पछिल्लो समय जुन यो अहिले देशमा चलिरहेको छ, यो इन्द्रेणीको कृष्ण कँडेलदेखि सर्मिला श्रेष्ठहरूको जुन अहिले यो विवादहरू चलिरहेको छ, यो विवादलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले त के भन्छु भने कृष्ण कँडेललाई मैले यहाँबाट पनि नमस्कार धन्यवाद पनि टक्राउन चाहन्छु र तिनी सबै गायिका गायक मेरा दाजुभाइहरूलाई पनि नमस्कार र नारायण धन्यवाद टक्राउन चाहन्छु है। तपाईँहरूले सबभन्दा कृष्ण कँडेलले लोक संस्कृतिहरूलाई जोगाउनु भनेको धेरै धेरै राम्रो लाग्छ मलाई है। तपाईँहरूले यो नसम्झिनुहोस् कि त्यहाँबाट पनि एक दुई पैसा उठेको पैसाले सबैलाई सहयोग गरेको त्यो धेरै राम्रो होइन, मान्छेलाई नराम्रो मात्रै होइन कि पछि ल्याउन पऱ्यो भने दुइटैलाई। अनि कृष्ण कँडेललाई मैले भन्छु नि, हरेक तिनी मिडिया ल्याएर त्यो कति धेरै ल्याएर मिडियामा होइन, कति गल्ती गरे कति गल्ती गरेनन् होइन। हुन त मान्छेहरूलाई सानो मान्छेलाई कसरी टिप्ने, कसरी उठाउने, कसरी सुताउने गर्ने त त्यो तपाईँहरू अभिभावक, तपाईँ त बाबा हो, हो कि होइन भन्नु न, अभिभावक हो तपाईँ त। वास्तवमा भन्यो भने एउटा लोक सङ्गीतको तपाईँ एउटा ह्यान्डलकै एउटा मेहेन तपाईँ गुरु बाबा जस्तो भएर सबैलाई काखा र साथ गराएर हिँडिहाल्नु भएको तपाईँलाई थाहा छ। त्यस कारणले संस्कृतिलाई जोगाएर हिँड्नुभएको कृष्ण कँडेललाई पनि मैले नराम्रो भन्दैन। र तपाईँले अनि फेरि अर्को कृष्ण कँडेललाई के भन्न चाहन्छु भने उनी गरिब छन् कि उनी धनी छन् कि उनलाई छाक टार्ने उस खर्च छ कि छैन होइन। एउटा तपाईँ त्यो सङ्गीतले तपाईँ महान देश विदेश तपाईँलाई पनि एउटा भगवान् सरी मान्छन् भने तपाईँले पनि त तिनी दुखी सुखीलाई कस्तो छ भनेर तपाईँले पनि हेर्नुपर्ने आवश्यक हो, हो कि होइन भन्नु न। अनि हामी एउटा सङ्गीत बिनाको हामी मानिस नै हुन सक्दैनौँ। किन भनेपछि सङ्गीत अहिले कलीमा सङ्गीतले नै भगवान् खुसी प्रसन्न गराउने सङ्गीतले नै हो है। किन भनेपछि कृष्ण कँडेललाई यो भन्छु कि तपाईँले ठुलो पल्टिन पनि पर्दैन। किन भनेपछि सरस्वती देवीले बास गरेर तपाईँलाई साथ दिएर सबै तिनी गायिका गायक सबैले साथ दिएर तपाईँले आज तपाईँ बाबा अभिभावक, तपाईँ गुरु बाबा, तपाईँ भगवान् सरी हुनुभयो होइन। तर तपाईँले काखरा कोल्टो नगरेर उनीहरूले गाली गर्छन्, उनीहरूले राम्रो भन्छन्, उनीहरूले नराम्रो भन्छन्, तपाईँले इज्जत लुट्नुभयो कि लुट्नु भएन कि त तपाईँलाई थाहा छ कि उनलाई थाहा छ कि भगवान्लाई थाहा छ होइन, हो कि होइन भन्नु न। त्यस कारणले गर्दाखेरि अनि उनी पनि एउटा गायक हुन्, उनीहरूलाई पनि बेला बेलामा मैले कति राम्रा राम्रा कलाकार स्वर भएका यति स्वरका धनी सरस्वतीले साथ साथ दिएका मानिसहरू पनि अघि बढेका छैनन् होइन। तिनीहरूलाई पनि तपाईँले साथ दिएर हात दिएर तिनीहरूलाई पनि राम्रोसँग गर्ने होइन, तपाईँले अघि बढाउने तपाईँको एकदम दायित्व एउटा कर्तव्यको पालना हो। तपाईँले एउटा सङ्गीतको एउटा लोक सङ्गीत तपाईँ संस्कृतिको भनेर तपाईँ एउटा कृष्ण कँडेल हाजिर छ भनेर एउटा लोक सङ्गीतलाई बिकाएर तपाईँलाई एक दुई रुपियाँ पैसा देश विदेशले सहयोग गरेको छ भने त्यो सहयोग उनीहरूलाई पनि दिनुपर्छ, हो कि होइन भन्नु न। अनि वास्तवमा अनि उनीहरूलाई हेर्छु, जस्तै एउटा भन्छन् नि राँडीलाई लान्छु नभन्नु रे, दुखीलाई दिन्छु भनेर नभन्नु रे। तपाईँले एउटा आश नदिएको भए त मिडिया पनि त रुँदै आउँथेन नि त, हो कि होइन भन्नु न। एउटा राम्रो देख्नुभयो, उसको कला देख्नुभयो, उसको परिश्रम देख्नुभयो, उतिखेर राम्रो देख्नुभयो। आज 15 वर्षसम्म गरेका मान्छेहरू त्यसरी छोडेर जानु भनेको तिनीहरूलाई पनि त एउटा तपाईँले परिश्रमको मेहनत तपाईँले होइन कसरी मरे कसरी के गरे तिनीहरूलाई पनि सहयोग गर्नुपर्छ। किन गर्नुपर्छ भनेपछि तपाईँको अनुहार हेर्दाखेरि तपाईँले गल्ती गरेको महसुस देख्छु मैले। किन भनेपछि अरूले जेसुकै भनोस् होइन, एउटा मभन्दा ठुलो त न्याय र अन्याय छुट्याउने त प्रशासन पुलिसहरू हुनुहुन्छ, प्रशासन भनेर भनिन्छ होइन, अनि अदालत छ होइन, छुट्याउने उहाँले छुट्याउनुहुन्छ। तर तपाईँको अनुहार हेरे अनुसारले तपाईँको त्यो मनिलो त्यो च्याडाले गर्दाखेरि तपाईँले कतै न कतै गल्ती गर्नुभएको छ। आज गल्तीको महसुस गर्नुहोस्। किन गर्नुहोस् भनेपछि तपाईँलाई हिजो तपाईँलाई साथ दिएका तिनै नारीले, तिनै दुखी गरिब भए पनि जस्तो अवस्था भए पनि तपाईँलाई साथ दिएर त हिँडेका त तिनीहरू हुन् नि। आज तपाईँलाई इज्जत भनो बेइज्जत भनो भनेर तपाईँ सत्य सावित्री भए सत्य गरेर तपाईँले यसरी हो भनेर तपाईँले चारजनाको अगाडि तपाईँले त्यसलाई छानबिछान गरेर तपाईँले सत्यलाई अगाडि बढाउने कि अथवा त्यो नारीलाई पनि इज्जत गरेर त्यसलाई बेइज्जत गरेर अनि त्यसरी घृणा गर्छ भनेर 100 100 200वटा मिडिया ल्याएर तपाईँ आफू ठुलो पल्टेर अब तपाईँ चोखो चोर बन्न पनि पाउनुहुन्न। किन पाउनुहुन्न? तपाईँ अभिभावक हो। तपाईँ अभिभावक भनेर सङ्गीतको एउटा अभिभावक भइसकेपछि तपाईँले एउटा कर्तव्यको पालन गर्नुपर्छ, हो कि होइन भन्नु न।
कृष्ण कडेल एकदम इमान्दारी छ, कृष्ण कडेलले एकदम गर्छ सङ्गीत संस्कृति सङ्गीतलाई जोगाएको कृष्ण कडेल हो। त्यसपछि हामी गुरुङ मगर छेत्री बाहुनहरू बाहुन सबैजनाले मिलेर कृष्ण कडेललाई त हामीले अगाडि बढाएको त यिनै संस्कृति र सङ्गीतले हो नि त। त्यो सङ्गीतले जसरी गराएका छन् भने तपाईँले 50 लाखै जस्तै लाखै करोडै तपाईँले बाँडेर चन्दा हिँड्न सक्नुभयो भने त तिनीहरूको पनि त मानव खर्च कस्तो छ भनेर तपाईँले पनि त यत्रो 15 वर्षसम्म 5 वर्षसम्म तपाईँलाई सहयोग गरेका व्यक्तिहरूलाई त तिनीहरूलाई तपाईँले नाङ्गे राख्ने मिडिया रुँदै आउने, तपाईँ राम्रो बनेछु राम्रो छु भनेर तपाईँले एउटा गरिब एउटा नारीको एउटा पुरुषको अपहेलना गरेर तपाईँले त्यसरी उम्किन्छु भनेर भन्न पाउनुहुन्न।
हेर्नु पर्यो।
किन पाउनुहुन्न भनेपछि उनीहरूको मुखा रसाउसम्म तपाईँ प्यारो भयो अथवा कृष्ण कडेल पनि हिजोको दिनमा धेरै राम्रो भयो। त्यो नारीलाई पनि भन्छु, मैले नारीलाई पनि भन्छु, गायकलाई पनि भन्छु, गायिकालाई पनि भन्छु, हिजो कृष्ण कडेल तपाईँहरूको लागि धेरै राम्रो थियो, तपाईँहरूले गीत गाउँदै हिँड्नुभयो, सबै समाजमा राम्रो गर्नुभयो। तपाईँले त फोकस गर्नुभन्दा अगाडि कृष्ण कडेललाई अगाडि भनेर तपाईँले प्रत्यक्ष भन्न सक्नुहुन्थ्यो, चारजनाको अगाडि भन्न सक्नुहुन्थ्यो। तपाईँ फेसबुकमा आएर पनि समाजमा तपाईँले यस्तो गरेर तपाईँले घृणा गर्नुभएको छ होइन। तपाईँहरू वास्तवमा भन्यो भने दुइटै नै ठिक छैन। किन ठिक छैन भनेपछि तपाईँले कृष्ण कडेल नराम्रो भनेर छुट्याउनुहुन्थ्यो भने 3 वर्षका अगाडिका कुरा ल्याउनु भएको छ। यदि कृष्ण कडेल राम्रो थिएन भने 3 वर्ष अगाडि किन नराम्रो लिनु भएन होइन? त्यसमा अदालतले नै, मुद्दाले नै, प्रशासनले नै छुट्याउनुहुन्छ। म कुनै तपाईँहरूलाई छुट्याउने ठुलो मानिस होइन। त्यस कारणले म कृष्ण कडेललाई अथवा गायिका तिनी 5 जना छन् कि 10 जना छन् कि जति पनि आउने कलाकारहरूको मुखा रस आउसम्म तपाईँहरूले माया गर्ने, मुखा रस भ्याइसकेपछि बुढो भएपछि एउटा तिनीहरूलाई घृणा गरेर तपाईँहरूले कसैलाई पनि अपहेलना नगर्नुहोला। गायिका होस् चाहे गायक होस्, तपाईँलाई आज दुईवटा घर होलान्, तिनवटा घर होलान्, करोडौँ अरबौँ होला, तपाईँलाई तिनै साना तिनै बाटा हिँड्ने तिनै खाते गायिका गायक जो छ नि तिनैले तपाईँलाई यति महानसम्म बनायो भने तिनी नारी पुरुषलाई कहिले पनि घृणा नगर्नुहोला। तपाईँहरू मिलेर अगाडि बढ्नुहोस् भनेर भन्न चाहन्छु। र प्रशासनले पनि गल्ती के हो, सत्य के हो, नारीको पनि त इज्जत छ नि त, नारी पनि त नारी हुन् नि, नारीले नै संसार देश विदेशमा के अरे कष्ट, पृथ्वीलाई कष्ट लाग्दा त नारीले जोगाइन् भने ती नारी पनि एउटा गरिब होस् चाहे धनी होस्, कारबाही एउटै हुनपर्छ। चाहे कृष्ण कडेल होस् चाहे तिनी गायिका हुन् होइन अथवा गायक हुन्, तिनीहरूले के गल्ती गरेका छन् त्यसको छानबिन गरेर नै तपाईँहरू अगाडि बढ्न चाहनुहोला। तर अनुहार हेरे अनुसार कृष्ण कडेलको पनि गल्ती देखिन्छ, तर तपाईँहरूले त्यसरी मिडिया गरेर तपाईँले एउटा नारीको पनि अपहेलना गर्न पाउने तपाईँको अधिकार होइन भनेर भन्न चाहन्छु मैले। र गायकको पनि अधिकार होइन। र कति तपाईँले राम्रो गर्नुभयो कति गर्नु भएन, तपाईँले एउटा एक आपसमा माफी मागेर तपाईँहरूले पनि यो समाजमा दिएको दायित्व तपाईँहरूले हेर्नु त गीत भनेर देश विदेशले विश्वमा तपाईँहरूको इन्द्रेणी भनेर कति महान भएको चिजलाई तपाईँहरूलाई अपहेलना सङ्गीतलाई गर्न पाउनुहुन्न भनेर भन्न चाहन्छु मैले।
जस्तै कि अब तपाईँले दुवैजनालाई चाहिँ अब जस जसको दोष छ उनीहरूलाई त्यही अनुसार कारबाही हुनु पऱ्यो, मिलेर जानु पऱ्यो भन्ने कुरा गर्नुभयो। जस्तै अब तपाईँ त पहिला गायिका नै हुनुहुन्थ्यो, धेरै गीत गाउनुभयो लोकदोहोरी क्षेत्रमा। जस्तै अहिले यो जुन यो गायक गायिकामा पछिल्लो समय एउटा के भान भइरहेछ भन्दाखेरि सबैलाई ए कलाकार त यस्तै नै हुन् नि, ए कहिले के विवाद निकाल्छन्, कहिले पैसामा लड्छन्, कहिले केमा लड्छन्, आफ्नो स्वार्थ पुरा हुनुसम्म, आफ्नो कुराहरू पुरा हुनुसम्म सँगै बस्छन्, त्यसपछि फेरि नाना थरी गर्छन् भन्ने कुराहरू आइरहन्छ। तपाईँ गायिका भएको हिसाबले के भन्नुहुन्छ यसलाई? पहिला त गायिका हुनुहुन्थ्यो।
मैले त के भन्न चाहन्छु भने मैले पनि बुटोलमा गौदुली दोरीमा मैले जागिर गर्दा मैले पनि गीत गाएँ, मैले पनि दुःख परेपछि चोरेर खान भएन, एउटा आफ्नो ज्यान बेचेर खान भएन, भाँडा माझेर खाँदा पनि आफ्नो देशमा गरेरै खानुपर्छ, हो कि होइन भन्नु न। त्यतिखेर मलाई भगवान्ले सानैदेखिबाट शिक्षा दीक्षा दिँदाखेरि पनि म भगवान्मा धेरै दाजुभाइहरूमा अनेक चिज आएको कारणले गर्दाखेरि मैले भगवान्पट्टि जान्न भनेर नि मैले हरेक चिज गर्न खोजेको हो। म एउटा गायिका नै मन पर्थ्यो, त्यस कारणले गर्दाखेरि मैले 5000को तलबबाट मलाई 3500 तलब गराइदिएर त्यहाँ अब त तैँले नगरे हुन्छ भनेर अपहेलना कस्तो गर्नुहुन्थ्यो र पनि त मैले कहिले पनि मिडियामा ल्याएन त। सबभन्दा आफू सत्य बन्न सिक्नुपर्छ। किन भनेपछि गायिका नराम्रै हो भनेर भन्नुहुन्छ भने त मलाई तपाईँहरूले एउटा मैले तिग्रा देखाएर अथवा साँफ्रो देखाएर कहिले हिँडेको देख्नुभएको छ? मैले पनि त एउटा म गायिका हुँ, म एउटा तपस्या गरेको नारी हुँ, मैले पनि त यी साडी लाएर ब्लाउज लाएर अनि मगर ड्रेस गुरुङ ड्रेसहरू लाएर आफ्नो संस्कृति जोगाएर आफ्नो संस्कार जोगाएर सरस्वतीलाई जगाएर अनि गीत गाउन मजाले डटेर हुन्छ। तर नारीले, सबै नारीले त्यस्तो गर्दैनन्। किन गर्दैनन्? सबै पुरुषले पनि गर्दैनन् कि एउटा वन डढे एउटा वन पलाउँछ पनि भन्छन् फेरि है। जस्तै एउटा नारीले गरौँ भन्दैमा, एउटा नारी गल्ती भयो भन्दैमा तपाईँहरूले सबै नारीलाई दोष पनि नदिनुहोस् र सबै गायिकालाई दोष पनि नदिनुहोस्, सबै गायकलाई पनि दोष नदिनुहोस्। किन भनेपछि आफू सत्य र असत्य हुनु आफ्नो हातको कुरा हो, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि गायिका मात्रैमा गायिका यति असत्य बन्थिन् भने सरस्वती जाग्ने थिएनन्, सरस्वतीले जिब्रोमा दिने हो नि त। त्यस कारणले गर्दाखेरि गायिका भनेर नारी मान्छेले तपाईँहरूले जस्तै जति पनि बिजनेस गर्नुहुन्छ, एउटा नारी सरस्वती जागेर एउटा गीत गाएकी छिन्, एउटा डान्स गरेकी छिन्, त्यो चिजलाई मैले के भन्छु भने सोलोट ठोक्छु। किन ठोक्छु भनेपछि त्यो सरस्वती माता देवीले नै जागेर दिने हो। त्यसलाई हामीले सबैभन्दा सम्मान गर्न सिक्ने कि अपहेलना गर्न सिक्ने? हामीलाई त्यही सङ्गीत पनि चाहिएको छ, त्यही सङ्गीतलाई पनि हामीले महान भन्नेको छ, त्यही सङ्गीतलाई पनि अपहेलना गरेर हिँड्ने। र त्यही नारीले गाएर त्यही नारी पुरुषले गाएर अनि देशभरि विश्वमा तिनै गीतहरू राम्रो लाग्ने, मान्छे नराम्रो लाग्ने, त्यस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि यो दोष लाउनु भनेको के हो त, तिमीहरू अक्तिलो छौ, त्यही भएर अरूलाई पनि अक्तिलै बनाउन चाहेको भन्छु म त।
अब अन्तिम अन्तिममा जस्तै पछिल्लो समय जस्तै कृष्ण कडेलको यो अहिले जुन विवादहरू आइरहेको छ इन्द्रेणीको, योभन्दा अगाडि कृष्ण कडेललाई लाग्ने एउटा आरोप के थियो भन्दाखेरि कृष्ण कडेलले कहिले पनि सहयोगको पैसा देखाएनन्, गरिब पीडितको पैसा चाहिँ उनले लोक संस्कृति जोगाउने नाममा चाहिँ पैसा खाए धेरैको भन्ने आरोपहरू त यो जुन अहिलेको यो घटना हुनुभन्दा अगाडि लागिरहेको आरोप हो। तपाईँले यो विषयमा के भन्नुहुन्छ? यो जुन पैसाको विषय पनि निकालिरहेका छन् गायिकाहरूले पनि।
अब पुलिसले पनि छानबिन गरेर पैसा दिएछ कि दिएछैन भनेर छानबिन गरेर अनि त्यही अनुसारको पैसाहरू कति कति उस गरेको त्यहाँ आसम्म गरेकालाई सहयोग गर्ने अथवा छ कि छैन भनेर हेरेर मात्रै छुट्याउनुहोस् न। पैसा दिएछ कि दिएछैन भने त के उहाँलाई थाहा होला, के ईश्वरलाई थाहा होला।
हो,
त्यस कुराहरूमा मलाई पैसाको बारेमा मैले पैसाको बारेमा मलाई पनि जोख्न चाहन्न र अरूलाई पनि जोख्न चाहन्न, त्यो त हेर्ने प्रशासनले चाहिँ हो भनेर भन्छु म त।
यो सहयोगको विषयमा चाहिँ अब त प्रशासनले यसको चाहिँ राम्रोसँग छानबिन गरेर होइन सत्य तथ्य दियोस् भन्ने तपाईँको विचार।
मैले त्यही नै भन्न चाहन्छु। मैले किन भन्छु भने मैले कृष्ण कडेललाई मात्रै दोष दिन्न, गायिकालाई मात्रै पनि दोष दिन्न, गायकलाई मात्रै पनि दोष दिन्न। के किन दिन्न भनेपछि उहाँको आरोप लाग्ने पनि एउटा समय होला। भगवान्ले पनि, भगवान्लाई त आरोप लाग्छ भने उहाँलाई पनि आरोप लागेको छ, उहाँ पनि दोषी देखिनु भएको छ। भोलि उहाँहरू पनि एकदम महान बनेर गएको पनि देख्न पाऊँ र उहाँहरू एक आपसमा बोलेर राम्रो भएको देख्न पाऊँ, मैले त यही नै प्रार्थना गर्छु।
मिलेर गएको चाहिँ देख्न पाऊँ भन्ने तपाईँको इच्छा छ।
हजुर, यही नै भन्छु। मैले कसैलाई नै नराम्रो भन्दिनँ। उनी गायिका हुन्, उनले पनि राम्रोसँग गीत गाएको छ होइन, आफ्नो संस्कारलाई जोगाएको छ। मैले आफ्नो संस्कार र संस्कृति जोगाउने व्यक्तिलाई मैले भगवान् सरी मान्छु, मैले अपहेलना कसैलाई पनि गर्दिनँ।
अन्तिममा छौँ, अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ जसले हेरेर बस्नु भएको छ भिडियो, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
मैले त के भन्छु भने कति गल्ती छ, कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, हजुरहरूले छुट्याउनुहोस्, हजुरहरूले नै छानबिन गरेर नै सहयोग गर्नुहोस् अथवा नगर्नुहोस्, तपाईँको हातको कुरा हो होइन। मैले त लाग्छ कि संस्कृतिलाई पनि पैसाको उसमा बिकाएर हरेक चिज नगर्नु होला। आफ्नो सबभन्दा संस्कृतिलाई जोगाउन भनेको एउटा संस्कृति, जस्तै मलाई 1-2 रुपियाँ दिएर पनि त्यो पैसा सँगालेर मैले के गरेँ, 18 पुराण लाएँ, त्यही पैसा सँगालेर के गरेँ, भावत लाएँ गङ्गाजीमा। मैले त्यही पैसा सँगालेर एक महिनासम्म स्वस्थानी बसेँ। त्यही ठाउँ ठाउँमा नाम लेखाउन देखाउनबाट कसैलाई किर्रे गरेर किर्रे गर्नलाई एउटा कात्रो किन्न पैसासम्म नभएको समाजमा देखेँ मैले होइन। कसैलाई पढाउन घाँस खान नसकेको कारणले गर्दाखेरि तिनैलाईसम्म सहयोग गर्न पुगेँ भने तपाईँहरूको सहयोगको भावना नेपालमा एउटा सहयोगको भावना आओस्, सबैप्रति माया जागोस्, सबैप्रति प्रेम जागोस् होइन। अहिले हेर्नुहोस्, यो काठमाडौँमा वल्लो घरबाट पल्लो घर नचिन्ने अवस्था आयो होइन। मोबाइलको कारणले गर्दा, एउटा विकृतिको कारणले गर्दा यो समाजमा यो विकृति होइन। नेपाल भनेको विश्वमा सहयोग गर्ने, विश्वलाई प्रेम गर्ने एउटा नेपाल चिनिन्छ भने अबका दिनमा तपाईँहरूमा मूर्ख छ भने पनि मूर्खलाई गङ्गाजीमा बगाएर अब ज्ञानको कुराहरूबाट हासिल हुनुहोला भन्न चाहन्छु सबैजनालाई।
हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। र देश विदेश जहाँ जहाँबाट सुन्नुभएको छ उहाँहरूलाई पनि कोटी कोटी प्रणाम भन्न चाहन्छु। तपाईँहरूले यति मेरो प्रवचन अथवा मेरो बाणी तपाईँहरूलाई कस्तो लाग्छ त्यही अनुसारले एउटा भृकुटी र सीता जन्मेको देशमा हामीले प्रगति गरेर उन्नति गरेर हामी मर्नुपर्छ, तर अज्ञानीले होइन ज्ञानीले मर्न सिकौँ र हामी एक दिन मृत्यु हुनु छ, मृत्यु हुनभन्दा अगाडि मान्छेले मान्छेलाई घृणा नगरौँ भन्न चाहन्छु। गल्ती भए क्षमा गर्नुहोला। हस् त, धन्यवाद।